वेबसाइट डेभलप गर्न, वेब गेम बनाउन अनि यति मात्रै नभएर रोबोट समेत बनाउन अहिलेका विद्यार्थीहरूले विद्यालयबाटै सिक्ने गरेका छन्। दमक स्थित ग्लोबल एजुकेसनल एकाडेमीमा सिक्ने मात्रै होइन, सिकेर देखाइ पनि सकेका छन्। त्यो पनि कक्षा 5 देखि 10 कक्षासम्म अध्ययन गर्ने विद्यार्थीहरूले। बुधबार यहाँ एक औपचारिक कार्यक्रमको आयोजना गरियो, जहाँ विद्यार्थीहरूले एक वर्षमा कोडिङ मार्फत के के सिकेर त्यसको उपलब्धि के के भयो भन्ने बारेको प्रस्तुति देखाए।
म्याबार भन्नाले।
उनीहरूलाई कस्तो कोडिङले के देखाउँछ, कसरी वेबसाइट बनाउने, वेब गेम बनाउने तरिका अनि रोबोटको परिकल्पना मात्रै गराइएन, त्यो परिकल्पनालाई जीवन्त दिन के के गर्न सकिन्छ भन्ने सम्मका ज्ञानहरू कक्षा कोठामा नै सिकाइन्छ। यसरी ग्लोबल एजुकेसनल एकाडेमी दमकले काठमाडौँमा रहेको कोडेस इनोभेसनसँग सहकार्य गरेको छ र यस सम्बन्धीको ज्ञान विद्यार्थीहरूलाई निशुल्क प्रदान गरिरहेको छ। यसबाट विद्यार्थीहरूको चिन्तन, सोच र खोज प्रविधि मैत्री बन्न सक्छ। उनीहरूले प्रयोग गर्ने ग्याजेट अब समय बिताउने वा मनोरञ्जनको माध्यम मात्रै बन्दैन, अब अध्ययन गर्ने, परियोजना सम्पन्न गर्ने साधन समेत बन्ने गरेको छ। ग्लोबलमा 2 वर्षदेखि यो संस्थाले कोडिङको कार्यक्रम सञ्चालन गरिरहेको छ। बदलिदो प्रविधिको विकासमा नयाँ पुस्तालाई जोडेर आधुनिक शिक्षा प्रदान गर्ने उद्देश्यले विद्यार्थीलाई कोडिङ सम्बन्धीका कक्षाहरू दिइने गरिएको कोडेस इनोभेसनका सहसंस्थापक सन्दीप नेउपानेले जानकारी दिनुभयो।
हामीले ग्लोबल स्कुलमा विगत 2 वर्षदेखि कोडिङसँग सम्बन्धित विभिन्न ट्रेनिङहरू एज ए इसिएको रूपमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ, आयोजना गर्दै आइरहेका छौँ। र समग्रमा यहाँले आज हेर्न सक्नुभयो कि कोडिङबाट चाहिँ विद्यार्थीहरूको अतिरिक्त भनौँ न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू कसरी इन्भल्भ हुन सक्छ, कसरी उहाँहरूसित चाहिँ तपाईँको चाहिँ जानकार हुन सक्नुहुन्छ भन्ने विषयमा यहाँलाई हामीले डेमोन्स्ट्रेसन देखाउन सक्यौँ। क्लास 5, 6, 7, 8, 9बाट हुनुहुन्थ्यो यहाँ आज, तर हामीले कोडिङ क्लास चाहिँ क्लास 3देखि नै पढाइरहेको छौँ। क्लास 3देखि क्लास 10सम्म विगत 2 वर्षदेखि पढाइरहेको छौँ। र कोडिङ भनेको चाहिँ अहिलेको विश्व बजारमा एकदमै आवश्यक विषय हो। रोबोटिक्स पनि एकदमै आवश्यक विषय हो। आर्टिफिसियल इन्टेलिजेन्स अनि मसिन लर्निङ यस्ता सबैसँग सम्बन्धित विषयहरू हामीले सिकाउँदै आइरहेका छौँ। र विशेष गरिकन यहाँको म्यानेजमेन्ट टिम, यहाँको टिचर्स जो जो हुनुहुन्छ, उहाँहरूले हामीलाई एकदम हेल्प पनि गर्नु भएको छ। उहाँहरूकै सहयोगको कारणले हामीले आज यो सम्पूर्ण सफलता हासिल गर्न सकेका हौँ।
समयको माग र आवश्यकतालाई यस ग्लोबल एजुकेसनल एकाडेमीले टपक्कै टिपेको छ। साना कक्षादेखि नै विद्यार्थीहरूलाई प्राविधिक ज्ञान दिएर आफूले खेल्ने गेम अब आफै पनि तयार गर्न सकिन्छ है भन्ने गरेको आत्मविश्वास बढाउने काम गरिरहेको छ। विद्यार्थीहरूले प्रयोग गरेका ग्याजेटहरूमा उनीहरू पूर्ण ज्ञान लिएर कोडिङ मार्फत नयाँ एप्लिकेसन, वेब तथा रोबोटहरू पनि बनाउन सक्ने हुने गरेका छन्। यस क्षेत्रमा समेत लागेर आफ्नो भविष्य बनाउन सकिन्छ भन्ने विद्यार्थीहरूका लागि यो कक्षा आधारशिला बन्न सक्ने विश्वास विद्यालयका शिक्षा संयोजक नरेश पोखरेलले गर्नुभएको छ।
यी 5-6मा पढ्ने साना नानी बाबुहरूले यस्ता एपहरू पहिल्यैबाट बनाउन सक्ने यदि बन्दै गए भने निकट भविष्यमा यिनीहरूले महँगा महँगा एपहरू बनाएर पनि बेच्न सक्ने बन्छन्। र के थाहा, भोलिका दिनमा हामीले विभिन्न गेमहरू जो ल्यापटपमा, मोबाइलमा, ट्याबमा, आइप्याडमा जो खेल्छौँ, ती गेमहरू बनाउन सक्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू अवश्य पनि हुन सक्नेछन्, किनभने उनीहरूले कक्षा 10सम्म यही तरिकाले पढ्दै जाँदा, खेल्दै जाँदा, सिक्दै जाँदा हामी कम्प्युटर कोडिङलाई यसरी नै पढाइसँग सँगसँगै जोड्दै लानेछौँ। यसो हुँदा 1-2 वर्ष प्र्याक्टिस गर्दाखेरि उनीहरूले यस्ता एपहरू निर्माण गर्न सक्ने बन्नेछन् भन्ने कुराको जानकारी उनीहरूले आफै यहाँ प्रेजेन्टेसनको माध्यमबाट प्रस्तुत गरिसकेका छन्।
सो अवसरमा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। अनि ग्लोबल एजुकेसनल एकाडेमीद्वारा सञ्चालित ग्लोबल मन्टेसोरीका विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रदर्शन गरेका थिए।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।